Good evening sir.
हजुर, गुड इभिनिङ। के छ, आराम हुनुहुन्छ सबैजना?
ठिक छ सर, हजुरलाई?
ए, यहाँ पनि एकदम ठिक छ। अब सुरु गरौँ क्लास, होइन त?
हुन्छ सर, हस्।
ल साथीहरू सबैलाई गुड इभिनिङ। अब आज हामी हाम्रो दोस्रो दिनको क्लास, हामीले चाहिँ अन्तरास्ट्रिय संघसंस्था पढिरहेछौँ। त्यो अन्तरास्ट्रिय संघ संस्थाको सेकेन्ड डेको क्लास हामी सुरु गर्दैछौँ। हाम्रो क्लास चाहिँ 1 घन्टाको हुनेछ। हामी 7 बजीसम्म यहाँ रहनेछौँ। अब आज हामी चाहिँ हिजो मैले युएनओको बेसिक कुराहरू गरेको थिएँ र युएनओका अङ्गहरू सुरु गरेको थिएँ। युएनओका 6वटा अङ्गमध्ये हामीले चाहिँ महासभा जनरल एसेम्ब्लीको कुरा गरेका थियौँ र अर्को चाहिँ सुरक्षा परिषद सेक्युरिटी काउन्सिल भनेर कुरा गरेका थियौँ। अब साथीहरूले चाहिँ यो मैले यहाँ हिजो भनेका कुराहरू अध्ययन गर्नुभएकै नै छ होला। अब हरेक दिन चाहिँ तपाईँको पढाइको स्तर बढ्दै जानु पर्यो, स्पिड बढ्दै जानु पर्यो। अब आजभन्दा भोलि भिन्न हुनु पर्यो, भोलिभन्दा पर्सि भिन्न हुनु पर्यो। अब इक्जाम आउने बेलासम्म त एकदमै चाहिँ यस्तो हुनु पर्यो कि जहाँनिरबाट जसरी सोधे पनि यहाँ एन्सर गर्ने खालको हुनु पर्यो है। त्यो भयो भने त्यो चाहिँ पास हुने लक्षण हो साथीहरू। अब इक्जामको अघिल्लो दिन पनि कन्फ्युजनै कन्फ्युजन भयो भने अब त्यो चाहिँ गाह्रो पर्छ होइन। अब हिजो हामीले चाहिँ युएनको बारेमा, युएनका अङ्गको बारेमा चर्चा गरेका थियौँ। हामीले चाहिँ युएनको 6वटा अङ्ग हुन्छन् भनेका थियौँ। त्यसमध्ये एउटा महासभा, जसलाई हामी व्यवस्थापिकीय अङ्ग भनेर भन्छौँ अथवा संसद भन्छौँ, र अर्को भनेको सुरक्षा परिषद। सुरक्षा परिषदलाई हामी चाहिँ युएनको कार्यकारी अङ्ग भनेर भन्छौँ, जसलाई शक्तिशाली अङ्ग भनेर पनि चिनिन्छ, जसलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार हुन्छ। यो कुरा विषयमा हामीले हिजो चर्चा गरेका छौँ। अब र हामीले एउटा फर्मुला पनि बनाएको थियौँ यो अङ्गहरू थाहा पाउने, जीएससी टिस भनेर भनेको थिएँ है। जी भनेको जनरल एसेम्ब्ली, एस भनेको सेक्युरिटी काउन्सिल। अब आज हामी ई को बारेमा कुरा गर्दैछौँ। ई भनेको के हो त साथीहरू? आर्थिक तथा सामाजिक परिषद भन्छ, आर्थिक सामाजिक परिषद, जसलाई हामी इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेर भन्छौँ र यसलाई छोटकरीमा इसिओएसओसी पनि भन्छ साथीहरू है। कहिलेकाहीँ तपाईँलाई यो आर्थिक तथा सामाजिक परिषद नभनेर अथवा इकोनोमिक एन्ड सोसियल काउन्सिल नभनेर इसिओएसओसी मात्रै पनि भन्न सक्छ। इसिओ भनेको इकोनोमिक, एसओ भनेको सोसियल, सी भनेको काउन्सिल भनेको है। इसिओएसओसी पनि भन्न सक्छ। यो कुरा पनि तपाईँले ध्यान दिनुहोला है। इसिओएसओसी पनि भन्न सक्छ, आर्थिक तथा सामाजिक परिषद। अब आर्थिक तथा सामाजिक परिषद कस्तो प्रकारको अङ्ग हो त भन्ने सन्दर्भमा चर्चा गरौँ। अब हेर्नुहोस्, यो महासभा भनेको व्यवस्थापिकीय अङ्ग हो, भनेको संसद हो। त्यस्तै गरेर सुरक्षा परिषद अथवा सेक्युरिटी काउन्सिल भनेको कार्यकारी अङ्ग हो, भनेको त्यो मन्त्री परिषद हो, कार्यपालिका हो। भने आर्थिक तथा सामाजिक परिषद नामबाट पनि क्लियर छ, तपाईँको चाहिँ युएनओको आर्थिक तथा सामाजिक विकासको क्षेत्रमा काम गर्ने अङ्ग हो। यो भनेको के त भन्दाखेरि अझ विस्तृत रूपमा भन्दाखेरि यो हाम्रो मन्त्रालय हुन्छ नि होइन, कुनै कृषि मन्त्रालय हुन्छ, कुनै ऊर्जा मन्त्रालय हुन्छ, कुनै सञ्चार हुन्छ, यो विषयगत मन्त्रालय हुन्छ नि हो। आर्थिक तथा सामाजिक परिषद पनि युएनओको विभिन्न मन्त्रालयहरू जस्तै है, जसलाई हामी के भन्छौँ भन्दाखेरि यो आर्थिक तथा सामाजिक परिषद भनेको चाहिँ युएनका विशिष्टीकृत संस्थाहरू छन् साथीहरू। धारा 57 अनुसार गठन हुन्छन् विशिष्टीकृत संस्थाहरू। युएनओको बडापत्रको धारा 57 अनुसार गठन हुने विशिष्टीकृत संस्थाहरूको चाहिँ परिचालन गर्ने, समन्वय गर्ने, त्यस्तै गरेर नियमन गर्ने, रिपोर्टिङ गर्ने माउ संस्था, मातृ संस्था भनेको के हो त? आर्थिक तथा सामाजिक परिषद हो। भनेपछि आर्थिक तथा सामाजिक परिषद अन्तर्गत नै हामी अलि पछि पढ्छौँ, युएनओका विशिष्टीकृत संस्थाहरू गठन हुन्छन् साथीहरू। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है। तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ, युएनओका विशिष्टीकृत संस्थाहरूको समन्वय, परिचालन, अनुगमन, नियमन र प्रतिवेदन गर्ने अङ्ग तल दिएका मध्ये कुन हो भनेर क्वेसन सोध्न सक्छ। त्यो भनेको के हो त? आर्थिक तथा सामाजिक परिषद। जस्तो कि अहिले हामी पढ्छौँ, जस्तो आइटियुको कुरा, युपियुको कुरा होला है, आइएलओको कुरा होला, एफएको कुरा होला, जस्तै बैङ्कैको कुरा गर्ने हो भने वर्ल्ड ब्याङ्क, आइएमएफका कुराहरू होला होइन। यस्ता 17वटा विशिष्टीकृत संस्थाहरू छन्। ती विशिष्टीकृत संस्थाहरूको अथवा स्पेसलाइज एजेन्सीहरूको के गर्ने त? चारवटा कामहरू भनेको एउटा चाहिँ यो समन्वय गर्ने, कोर्डिनेसन, अर्को चाहिँ मोबिलाइजेसन गर्ने, परिचालन, त्यस्तै गरेर अर्को चाहिँ रेगुलेसन गर्ने, नियमन गर्ने र रिपोर्टिङ गर्ने। कहाँ भन्दाखेरि महासभामा हो। त्यो अङ्ग भनेको आर्थिक तथा सामाजिक परिषद हो भन्ने कुरा पहिलो नम्बरमा बुझ्नु पर्यो। यसलाई छोटकरीमा भन्दाखेरि यसले चाहिँ युएनका विशिष्टीकृत संस्थाहरूको चाहिँ बारेमा चाहिँ हेर्छ। यो भनेको ती यो अन्तर्गत रहेर युएनका विशिष्टीकृत संस्थाहरू परिचालित हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। पहिलो नम्बरमा आर्थिक तथा सामाजिक परिषद के हो भन्ने कुरा मैले यहाँ गरेँ। भनेपछि विशिष्टीकृत संस्थाहरूलाई हेर्दो रहेछ। त्यो भनेको युएनको बडापत्रको धारा 57 अनुसार गठन हुने संस्थालाई हेर्दो रहेछ आर्थिक तथा सामाजिक परिषदले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दोस्रो तपाईँलाई सोध्ने क्वेसन हो नि त, आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् त भनेर क्वेसन आउन सक्छ। अस्ति पनि सोधेको थियो, यही वर्ष पनि आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भनेर सोधेको छ। त्यो भनेको 54 है, 54वटा देशहरू सदस्य हुन्छन् है। आर्थिक तथा सामाजिक परिषदमा 54 देश चाहिँ सदस्य हुन्छन्। जस्तो कि सुरक्षा परिषदमा 15वटा देश मात्रै सदस्य थिए होइन, हिजो हामीले सुरक्षा परिषदको कुरा गऱ्यौँ। भनेपछि आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भनेर क्वेसन आयो भने के भन्नु पर्यो त साथीहरू? 54 भन्नु पर्यो है। 54वटा देशहरू के हुन्छन् त सदस्यको रूपमा रहेका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि यिनीहरूको कार्यकाल कति वर्षको हुन्छ भनेर पनि सोध्न सक्छ। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको कार्यकाल 3 वर्षको हुन्छ है। यो तेर्सो नम्बरमा छ 3 वर्ष। हेर्नु त फर्मुलाको GACE भनेको छौँ नि हामीले, तेर्सो नम्बरमा छ। पहिलो भनेको अध्यक्षको कार्यकाल 1 वर्ष है, सुरक्षा परिषदका अस्थायी सदस्यको 2 वर्ष, र यिनी सुरक्षा के अरे आर्थिक तथा सामाजिक परिषदका सदस्यको कार्यकाल कति हुन्छ त भन्दाखेरि 3 वर्षको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। भनेपछि सदस्य कति हुँदो रहेछन् त? जम्मा 54। कार्यकाल कति वर्षको हुँदो रहेछ त? जम्मा 3 वर्ष। तर एक तिहाई सदस्यको पदावधि के हुन्छ त? प्रत्येक वर्ष समाप्त हुन्छ। यो त हुने नै भइहाल्यो। जस्तो हाम्रो राष्ट्रिय सभामा पनि कार्यकाल 6 वर्षको हुन्छ, तर दुई दुई वर्षमा चुनाव हुन्छ नि त होइन, दुई दुई वर्षमा 6 वर्ष पुग्छ एक तिहाईको भनेको हो त्यो होइन। कार्यकाल चाहिँ 3 वर्षको हुन्छ। भनेपछि आर्थिक तथा सामाजिक परिषदमा कति देश चाहिँ सदस्य हुन्छन् भनेर तपाईँलाई क्वेसन आयो भने 54 भन्ने, पदावधि कति वर्षको हुन्छ भनेर भन्यो भने जहाँनिर 3 वर्ष भन्ने छ त्यहाँनिर टिक लगाउनु पर्यो। अब अर्को हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदमा जो चाहिँ हामीले 54 सदस्य हुन्छन् भन्यौँ नि, त्यसको छनौट कसरी हुन्छ भन्ने एउटा क्वेसन आउन सक्छ। आर्थिक तथा सामाजिक परिषदका सदस्यको छनौट भनेको भौगोलिक आधारमा हुन्छ अथवा धरा के अरे तपाईँ कन्टिनेन्टल हिसाबले हुन्छ, महादेशीय हिसाबले हुन्छ। हिजो जस्तो भनेको थियौँ नि हामीले सुरक्षा परिषदका अस्थायी 10वटा सदस्य भनेको भौगोलिक अथवा तपाईँको चाहिँ महादेशीय हिसाबले हुन्छ भनेर भनेको थियौँ नि। जस्तो कि 5वटा चाहिँ अफ्रो एसियाबाट हुन्छ भनेको थियौँ होइन, 2वटा ल्याटिन अमेरिकाबाट हुन्छ भनेको थियौँ, 2वटा चाहिँ तपाईँको पश्चिम युरोप र अन्य देशबाट हुन्छ भनेको थियौँ, र पूर्वी युरोपबाट एक हुन्छ भनेर भनेको थियौँ नि हिजो होइन। हो, यहाँ पनि त्यस्तै किसिमको हुन्छ। यहाँ अलिकति एउटा क्याटेगोरी थपिन्छ। यहाँ के छ भन्दाखेरि अफ्रिकालाई छुट्टै बनाएको छ भने एसियालाई छुट्टै बनाएको छ, अरू सबै मापदण्ड एउटै हो। त्यो भएर हामीले चाहिँ हेर्नु त आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकाबाट 50 के अरे तपाईँको 14वटा देशहरू छानिन्छ है। एकपटकमा अफ्रिकाबाट 14वटा देशहरू छानिन्छन्। अफ्रिका भनेको के हो त भन्दा सबभन्दा धेरै देश भएको चाहिँ महादेश हो साथीहरू, जसमा चाहिँ 54 देशहरू छन्। त्यो मध्ये एकपटकमा कति देश छानिन्छन् त? 14वटा देश, 14वटा देशहरू छानिन्छन्। त्यस्तै गरेर एसियाबाट 11 देश छानिन्छन् साथीहरू आर्थिक सामाजिक परिषद है। अब तपाईँको सुरक्षा परिषदको अस्थायी सदस्यमा अफ्रो एसिया मात्रै भनेको थियो, त्यहाँ चाहिँ एक मुष्ट चाहिँ 5 भनेको थियो भने यहाँ छुट्यायो, अफ्रिकाबाट 14, एसियाबाट 11 है। एसियाबाट 11 देशहरू चाहिँ छानिन्छन्। एसियामा चाहिँ 48वटा देशहरू छन् कुल है। तपाईँले भूगोलमा पढ्नुहुन्छ विश्वको भूगोलमा। त्यस्तै गरेर अर्को हुन्छ ल्याटिन अमेरिका। ल्याटिन अमेरिका भनेको साउथ अमेरिका एन्ड नर्थ अमेरिकालाई हामी संयुक्त रूपमा ल्याटिन अमेरिका भन्छौँ साथीहरू। ल्याटिन अमेरिकाबाट कति देश छानिन्छन् त? 10वटा देशहरू छानिन्छन् है। ल्याटिन अमेरिकाबाट 10वटा देश हुन्छन् र यो ल्याटिन अमेरिकामा उत्तर अमेरिका र दक्षिण अमेरिका गरेर कुल 35वटा देशहरू छन्। जस्तो कि उत्तर अमेरिकामा 23वटा देश छन्, दक्षिण अमेरिकामा 12 भनेको 12वटा देशहरू छन्, कुल चाहिँ 35वटा देश छन्। र यो चाहिँ ल्याटिन अमेरिकाबाट आर्थिक तथा सामाजिक परिषदमा कुल छानिने भनेको कति हो त? जम्मा 10वटा देशहरू हो। त्यस्तै गरेर अर्को हुन्छ साथीहरू युरोप। युरोपलाई मैले हिजो भनेको थिएँ पूर्वी युरोप र पश्चिम युरोप। पूर्वी युरोपमा थोरै देशहरू छन्, पश्चिम युरोपमा थोरै अलिक बढी देशहरू छन्। त्यो भएर पश्चिम युरोपबाट 13वटा राष्ट्र छानिन्छन्, पश्चिम युरोप र अन्य राष्ट्रबाट भन्छ, र पूर्वी युरोपबाट 6वटा देशहरू छानिन्छन् है। पूर्वी युरोपबाट कति देश छानिन्छन् त? 6वटा देशहरू छानिन्छन्। यसरी चाहिँ तपाईँलाई क्वेसन आउन सक्छ। के आउन सक्छ क्वेसन? आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकाबाट कति देश छानिन्छन् भनेर तपाईँलाई क्वेसन आउन सक्छ। त्यो भन्यो भने 14 भन्ने जहाँनिर अप्सन छ त्यहाँ चाहिँ गोलो लगाउनु पर्यो। त्यस्तै गरेर आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कति देश छानिन्छन् भनेर आउँछ, 11 भन्नेमा चाहिँ टिक लगाउनु पर्यो। आर्थिक तथा सामाजिक परिषदमा ल्याटिन अमेरिकाबाट कति देश छानिन्छन् भनेर क्वेसन आउँछ, त्यसमा 10 भनेर चाहिँ जान्नु पर्यो। त्यस्तै गरेर पश्चिम युरोप र अन्य राष्ट्रबाट आर्थिक तथा सामाजिक परिषदमा कति राष्ट्र छानिन्छन् एकपटकमा भनेर सोध्यो भने 13 राष्ट्र भन्नु पर्यो। पूर्वी युरोपबाट कति राष्ट्र चाहिँ छानिन्छन् भनेर क्वेसन आयो भने त्यसमा चाहिँ 6 भनेर चाहिँ लाउनु पर्यो। यसरी 54वटा देशहरू एकपटकमा छानिन्छन् र यिनको कार्यकाल कति हुन्छ त? जम्मा 3 वर्ष हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब अर्को कुरा यहाँनिर के सोध्न सक्छ भन्दाखेरि साथीहरू, नेपाल चाहिँ आर्थिक तथा सामाजिक परिषदमा अहिलेसम्म छानिएको छ कि छैन भन्ने सन्दर्भमा क्वेसन सोध्न सक्छ। जस्तो कि हिजो मैले सुरक्षा परिषदमा नेपाल 2 पटक छनौट भएको छ भनेर भने, 1969देखि 1970 पहिलोचोटि, 1988देखि 1989 दोस्रोचोटि। अब यहाँ हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदमा पनि नेपाल छनौट भएको छ। अहिलेसम्म कति पटक त? 4 पटक छनौट भएको छ है साथीहरू। नेपाल चाहिँ आर्थिक तथा सामाजिक परिषदमा हालसम्म कति पटक छनौट भएको छ त? जम्मा 4 पटक छनौट भएको छ। तपाईँलाई क्वेसन आउन सक्छ, आर्थिक तथा सामाजिक परिषदमा नेपाल हालसम्म कति पटक छनौट भएको छ भनेर क्वेसन आउन सक्छ। त्यो भने 4 पटक भन्ने कहाँनिर छ त्यो चाहिँ अप्सन लगाउनु, टिक लगाउनु पर्यो। कहिले कहिले छनौट भएको छ त भनेर क्वेसन आउन सक्छ। कहिले कहिले भनेर भन्यो भने 1980 देखि 1982 मा पहिलो पटक, त्यस्तै गरेर 2001 देखि 2003 सम्ममा 2 पटक है, तेर्सो पटक भनेको 2013 देखि 2015 र अहिले पछिल्लो पटक पनि छनौट भएको छ साथीहरू, सन् 2024 जनवरी 1 देखि 2026 जनवरी के अरे डिसेम्बर 31 सम्मको लागि छनौट भएको छ। पछिल्लो पटक पनि नेपाल चाहिँ कुन अङ्गको सदस्य छ भनेर यदि क्वेसन आयो भने अहिले चाहिँ आर्थिक तथा सामाजिक परिषदको सदस्य छ नेपाल। यो कुरा पनि तपाईँले ध्यान दिनु होला। यसरी चाहिँ 1980 देखि 1982, 2001 देखि 2003, त्यस्तै गरेर 2013 देखि 2015 र 2024 देखि 2026 गरेर 4 पटक हालसम्म छनौट भएको छ नेपाल केमा? आर्थिक तथा सामाजिक परिषदमा भन्ने कुरा तपाईँले सम्झिराख्नु होला है। यसरी चाहिँ आर्थिक तथा सामाजिक परिषदको बारेमा सोध्न सक्छ। अब आर्थिक तथा सामाजिक परिषदका विशेष संस्थाको बारेमा पछाडि तपाईँलाई जानकारी गराउने नै छु। त्यसलाई हामी डिटेलमा हामी 17वटै संस्थाको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। त्यहाँबाट पनि क्वेसनहरू प्रायः जसो आइराखेको नै हुन्छ। तपाईँले चाहिँ देख्नु भएको छ होला, ओल्ड is गोल्डहरू फेसबुक अथवा सोसियल मिडियाहरूमा सेयर गरि नै राखेको हुन्छ। त्यस्तै गरेर अब इक्जाम दिएको साथीहरूले चाहिँ अब भोगी पनि सक्नु भएको छ कस्तो क्वेसन आउँछ भन्ने कुरा है। त्यो भएर आर्थिक तथा सामाजिक परिषदको बारेमा तपाईँलाई चाहिँ यस्ता यस्ता क्वेसनहरू सोध्न सक्छ। अब यो चाहिँ आर्थिक तेर्सो अङ्ग जिएसी भनेको थियौँ, जनरल एसेम्बली, सेक्युरिटी काउन्सिल र इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेको यो तेर्सो अङ्ग थियो युएनओको। अब अर्को अङ्ग छ साथीहरू, हामीले टिआइएस भनेर भनेको छौँ, टिस भनेर भनेको छौँ। टी भनेको ट्रस्टिसिप काउन्सिल भन्छ साथीहरू, जसलाई नेपालीमा जिम्मा जमानी परिषद है, जिम्मा जमानी परिषद भन्छ, ट्रस्टिसिप काउन्सिल अर्को अङ्ग भनेको यो हो है। बैंकिङले पनि तपाईँको यहाँ मैले जे पढाइरहेको छु, जस्तो युएनओ पढ्नै पर्छ साथीहरू है, सार्क पढ्नै पर्छ, बिमस्टेक पढ्नै पर्छ। अनि त्यस्तै गरेर अब तपाईँले युएनओका विशेष संस्थाहरू सो 17वटा छन्, त्यो सबै पढ्नै पर्छ। त्यो भनेको युएनकै कुराहरू हो। त्यो भनेको तपाईँले पढ्ने जस्तो वर्ल्ड ब्याङ्कका कुरा यसमा आइहाल्छ, आइएमएफको कुरा यसमा आइहाल्छ। त्यो बाहेक बैङ्कहरूले डब्लुटिओको बारेमा पनि पढ्नुपर्छ, त्यस्तै एडिबीको बारेमा पनि पढ्नुपर्छ। म यहाँ तपाईँलाई यो सबैलाई मिल्ने गरेर हामीले चाहिँ बनाएका छौँ है। तपाईँले अधिकांश चाहिँ पढ्नुपर्छ है साथी। एनआइडीले पनि पुरै पढ्नुपर्छ है। एनआइडीको चाहिँ हामीले पहिला पनि फिजिकल क्लासहरू पनि भन्छ। एनआइडीले पनि प्रायः यहाँ जति पनि मैले संस्था भनिरहेको छु, जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्था है, युएनओ त सबैले पढ्ने भइहाल्यो, युएनओका विशेषज्ञ संस्था पनि सबैले पढ्नु नै परिहाल्यो। त्यो बाहेक अधिक सबैले चाहिँ बिमस्टेक पनि पढ्नुपर्छ, सार्क पनि पढ्नुपर्छ। त्यो बाहेक हो भने त नासु खरिदारले त युरोपियन युनियन, त्यस्तै गरेर तपाईँको चाहिँ र यो आसियनको बारेमा पनि पढ्नुपर्छ है साथी। यहाँ सबै पढ्नुपर्छ, यहाँ नपढ्ने कुरो नै छैन। तपाईँहरूलाई क्वेसन हेर्नुभयो भने यहाँ हामी जति पनि छलफल गर्छौँ त्यो सबै आउँछ है साथी। यो टोटल भन्ने भएन, तपाईँको एउटा युएनओ एउटा भइहाल्यो होइन, युएनओका विशेष संस्था भन्ने भइहाल्यो, त्यसपछि 17वटा त्यहाँ आउँछ है। युएनओ र युएनओका विशेष संस्था भनेको युएनओ भन्ने एउटा सिस्टम भयो, त्यो भित्र तपाईँको के त भन्दाखेरि 17वटा विशेष संस्था पनि पढ्नु पर्यो। यो भन्दा अङ्ग मात्र यो संस्था होइन, यिनीहरू युएनओकै अङ्ग पढिरहेछौँ साथीहरू हामीले, फेरि यो संस्था भन्नु होला होइन। हामीले खासमा युएनओ पढिरहेछौँ, युएनओ भित्र के के पर्छ त? युएनओ भनेको हिजो पढेका बेसिक कुराहरू पढ्ने नै भइहाल्यो, युएनओको अङ्गको बारेमा पढ्नै परिहाल्यो है, युएनओका विशेष संस्था पढ्नै पार्यो, त्यो पनि युएनओकै बारेमा हो है। युएन सिस्टम भनेको त्यही नै हो होइन। यो भनेको युएनओको बारेमा एउटा च्याप्टर भनेको के भयो त? युएनओ भयो है। दोस्रो च्याप्टर भनेको सार्क भयो, तेर्सो च्याप्टर भनेको बिमस्टेक भयो, चौथो च्याप्टर भनेको आसियान भयो, अर्को लास्ट च्याप्टर भनेको युरोपियन युनियन भयो। यति कुराहरू चाहिँ पढ्नुपर्छ साथी है। ल यहाँ कर्म छ, आज हामीले युएनओ नै पढिरहेको छौँ, युएनओ नै सकिएको छ है त। अब संस्था गनेर पढ्न बस्न भएन। अब तपाईँलाई एउटा सिलेबसमा के छ भन्दा युएन सिस्टम अथवा युएनओ र यसका विशेष संस्था भन्ने छ, त्यो हेर्न पर्यो। त्यो भनेको युएनका विशेष संस्था 17वटा प्लस युएनओ यो यिनी अङ्ग सबै पढ्न पर्यो। त्यसपछि अब बिमस्टेक पढ्नै पर्यो, सार्क पढ्नै पर्यो, आसियान पढ्नै पर्यो, युरोपियन युनियन पढ्नै पर्यो। पढ्नै पर्ने कुराहरू यिनी है त। ल अब हेर्नुहोस् त साथीहरू, ट्रस्टिसिप काउन्सिल भनेको युएनओको अर्को अङ्ग हो है, यो चार्टर बडी अन्तर्गतको हो। ट्रस्टिसिप काउन्सिल भन्छ, जिम्मा जमानी परिषद। यो भनेको के हो त भन्दा यो विश्वयुद्धसँग जोडिएको विषय हो। हेर्नुहोस् है, विश्वयुद्धकोसँग जोडिएको विषय हो है। यो भनेको कस्तो भन्दाखेरि जस्तो प्रथम र द्वितीय विश्वयुद्ध भयो, त्यो विश्वयुद्धको क्रममा विभिन्न भागहरू विभिन्न देशको कब्जामा गए है, विभिन्न देशले नियन्त्रण गरे हो। अब त्यो द्वितीय विश्वयुद्ध सकिसकेपछि युएनओले के गर्यो त भन्दाखेरि अर्को देशको उपनिवेशमा अथवा अर्को देशको कब्जामा भएका देशहरूलाई चाहिँ तपाईँको यो संस्थाले जिम्मा लिने, त्यसलाई सक्षम बनाउने र स्वतन्त्र राष्ट्रको मान्यता दिलाउने, यति हो यसको काम। मैले भनेको छु विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रलाई स्वतन्त्र बनाउने यसको मुख्य काम हो साथी है। भनेपछि अब तपाईँको चाहिँ ट्रस्टीसिप काउन्सिलको मुख्य काम के हो भनेर यदि क्वेसन आयो भने विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने यसको चाहिँ मूलभूत काम हो भन्नु पर्यो। होइन, यो लेखा जस्तै हो साथीहरू। अब लेखाउने त यहाँ अनलाइनमा लेखाउने भन्ने भएन है, कि त अब तपाईँको स्मार्ट बोर्ड हुनु पर्यो। मेन पोइन्टै हो, यहाँ जे भनिरहेको छु एकदम मेन पोइन्ट हो है। तपाईँले चाहिँ यहाँ मैले चाहिँ नचाहिने कुरा त राखेकै छैन, तपाईँलाई लेखा पनि यही लेखाउने हो है। तपाईँको चाहिँ ह्यान्डआउट यो जे मैले बनाइरहेको छु यही नै तपाईँले पढ्नुपर्ने हो है, मेन पोइन्टै यही हो। त्यही भएर अब यहाँ अब अनलाइनमा लेखाउने भन्ने भएन, कि त तपाईँको स्मार्ट बोर्डमा चाहिँ लेखाउने हुन्छ। लेखाए पनि हामीले लेखाउने भनेको यही हो। के लेख्छौँ जस्तो चौथो अङ्ग जिम्मा जमानी परिषद लेख्छौँ, के भनेर लेख्छौँ, यसको काम लेख्छौँ सुरुमा, विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रलाई स्वतन्त्र बनाउने। अनि हेर्नु त यो अङ्ग अहिले निष्क्रिय छ साथी। किन निष्क्रिय छ भन्दाखेरि हेर्नुहोस् त, यसले तपाईँको जिम्मेवारी के पाएको थियो भन्दाखेरि विश्वयुद्धको क्रममा, हेर्नुहोस् है, विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रलाई स्वतन्त्र बनाउने यसको मुख्य भूमिका थियो है, मुख्य जिम्मेवारी थियो। अब यसले चाहिँ 11वटा क्षेत्रको चाहिँ जिम्मेवारी लिएको थियो साथीहरू। यो स्थापना हुँदाखेरि 11वटा यस्ता क्षेत्र थिए जो विश्वयुद्धको क्रममा अरू देशको कब्जामा परेका थिए। हो त्यो 11वटै क्षेत्रहरूलाई अहिले यसले स्वतन्त्र बनाइसकेको छ। त्यो भएर अहिले हाल निष्क्रिय अङ्ग कुन हो भनेर तपाईँलाई क्वेसन आयो भने हाल निष्क्रिय अङ्ग भनेको जिम्मा जमानी परिषद हो साथी है। जिम्मा जमानी परिषद के हो त? हाल चाहिँ निष्क्रिय अङ्ग हो। होइन, लेखाउनु त अब तपाईँको यहाँ कसरी लेखाउने है, यो तपाईँको अब कम्प्युटरमा लेखाउने भएन है, अब अनलाइन क्लासमा त के लेखाउने हुन्छ र। ल, जिम्मा जमानी परिषद भनेपछि हाल निष्क्रिय अङ्ग हो भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो भनेको यो विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रलाई स्वतन्त्र बनाउने यसको मुख्य अभिभारा हो, यसको मुख्य काम हो। अब यो स्थापना हुँदाखेरि 11वटा यस्ता क्षेत्रहरू यसको जिम्मेवारीमा रहेका थिए है। यसले 11वटा क्षेत्रलाई नै के गरिसकेको छ त? स्वतन्त्रता दिलाइसकेको छ। त्यो भएर हाल निष्क्रिय भएको, इनएक्टिभ भएको हो। भनेपछि अब हेर्नुहोस्, तपाईँलाई यहाँबाट क्वेसन सोध्न सक्छ, जिम्मा जमानी परिषद स्थापना हुँदाखेरि, गठन हुँदाखेरि कतिवटा क्षेत्रको जिम्मेवारी पाएको थियो भनेर क्वेसन आउन सक्छ। कतिवटा क्षेत्र त भन्दाखेरि 11वटा क्षेत्र है। अनि ती 11वटा मध्ये सबभन्दा पहिला स्वतन्त्र हुने क्षेत्र कुन हो भनेर सोध्न सक्छ। त्यो भनेको घाना हो साथीहरू। घाना जुन चाहिँ 1957 तपाईँको चाहिँ मार्च 6 मा चाहिँ स्वतन्त्र भएको थियो। सन् 1957 मार्च 6 मा घाना सबभन्दा पहिला स्वतन्त्र भएको थियो 11वटा मध्ये। अनि त्यस्तै गरेर जिम्मा जमानी परिषदले 11वटा क्षेत्रमध्ये सबभन्दा अन्तिममा अथवा पछिल्लो पटक स्वतन्त्र दिलाएको क्षेत्र कुन हो त, मुलुक कुन हो त भनेर सोध्न सक्छ। त्यो भनेको पलाउ हो साथीहरू। पलाउ चाहिँ सन् 1994 नोभेम्बर 1 मा स्वतन्त्र भएको थियो। अब हेर्नुहोस् त, यही सन् 1994 नोभेम्बर 1 मा जुन दिन चाहिँ पलाउ स्वतन्त्र भयो त्यो दिनबाट यसको काम सम्पन्न भयो है, यसको काम सकियो। त्यो भएर जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय छ, इनएक्टिभ छ भनेर क्वेसन आउन सक्छ। जिम्मा जमानी परिषद चाहिँ सन् 1994 नोभेम्बर 1 देखि के छ त, निष्क्रिय छ भनेर बुझ्नु पर्यो है। जिम्मा जमानी परिषद सन् 1994 नोभेम्बर 1 देखि निष्क्रिय छ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यस्तै गरेर अर्को तपाईँलाई सोध्न सक्छ, तल दिएका मध्ये युएनओको कुन अङ्गले 100% कार्य सम्पादन गरेको छ भनेर क्वेसन आउन सक्छ। त्यो क्वेसन आयो भने जिम्मा जमानी परिषद भन्ने कहाँनिर अप्सनमा छ चारवटा मध्ये, त्यसमा चाहिँ तपाईँले चाहिँ गोलो लाउनु पर्यो। भनेपछि अहिले मैले उल्लेख गरिरहेका चारवटा संस्था के अरे छवटा संस्था मध्ये 100% कार्य सम्पादन भएको अङ्ग के हो त भन्दाखेरि जिम्मा जमानी परिषद हो साथी है। हालसम्म 100% कार्य सम्पादन गरेको अङ्ग भनेको जिम्मा जमानी परिषद हो। हाल यो निष्क्रिय छ, सन् 1994 नोभेम्बर 1 देखि निष्क्रिय छ। अब किन निष्क्रिय भयो त भन्दाखेरि सन् 1994 नोभेम्बर 11 मा 11वटा ट्रस्ट राष्ट्रमध्ये सबै राष्ट्र चाहिँ स्वतन्त्र भए, त्यो मध्ये अन्तिम चाहिँ पलाउ भयो। त्यस्तै गरेर घाना भनेको चाहिँ सबभन्दा पहिला चाहिँ स्वतन्त्र भयो। कहिले स्वतन्त्र भयो त भन्दाखेरि घाना सन् 1957 मार्च 6 देखि तपाईँको चाहिँ स्वतन्त्र भयो भन्ने कुरा है त। अब हेर्नु त साथीहरू, यो भयो जिम्मा जमानी परिषदको बारेमा सोध्न सक्ने सम्भावित क्वेसनहरू। जिम्मा जमानी परिषदको काम के रहेछ त? विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रलाई स्वतन्त्र बनाउने। कतिवटा क्षेत्रको जिम्मा पाएको रहेछ त? 11वटा क्षेत्रको जिम्मा पाएको रहेछ है। सबभन्दा पहिला तपाईँको स्वतन्त्र भएको मुलुक को रहेछ त? घाना 1957 मार्च 6। अन्तिममा स्वतन्त्र भएको मुलुक को रहेछ त? पलाउ 1994 नोभेम्बर 1। कहिलेदेखि निष्क्रिय रहेछ त? 1994 नोभेम्बर 1 देखि। 100% कार्य सम्पादन गर्ने अङ्ग कुन रहेछ त? जिम्मा जमानी परिषद। यति कुरा चाहिँ बुझे हुन्छ साथीहरू, धेरै बुझ्न पर्ने पनि छैन। अब हेर्नु त, तपाईँको संयुक्त राष्ट्रसङ्घको अर्को चाहिँ महत्त्वपूर्ण अङ्ग भने के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय न्यायालय, जसलाई हामी आइसिजे भन्छौँ है साथीहरू। संयुक्त राष्ट्रसङ्घको अर्को महत्त्वपूर्ण अङ्ग भनेको के हो त?
आइसिजे भन्छ। आइसिजे भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, जसलाई हामी अन्तर्राष्ट्रिय न्यायालय भनेर भन्छौँ, अन्तर्राष्ट्रिय न्यायालय। अब यो भनेको के हो त भन्दाखेरि न्यायिक अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग भन्नाले कुन अङ्गलाई बुझिन्छ भनेर सोध्न सक्छ। त्यो भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालय भनेर भन्नु पर्यो। अनि अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् भनेर क्वेसन आउन सक्छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15वटा राष्ट्र के हुन्छन् त सदस्य हुन्छन्। 15 राष्ट्र भन्छौँ, 15 जना न्यायाधीश के हुन्छन् त हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो है। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् भनेर क्वेसन आयो भने 15मा टिक लगाउनु पर्यो। अब यी न्यायाधीशको पदावधि कति वर्षको हुन्छ भनेर क्वेसन आउन सक्छ है। तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ भनेर सोध्न सक्छ। 9 वर्ष भन्नेमा चाहिँ टिक लगाउनु पर्यो है। 9 वर्ष अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ भनेर सोध्नु पर्यो। अब अर्को हेर्नुहोस् त, यहाँ एकदमै बुझ्नुपर्ने कुरा, यो सोधि पनि राख्छ। यहाँ मैले उल्लेख गरिरहेका 6वटै तपाईँको अङ्गमध्ये 5वटाको अङ्ग के अरे तपाईँको प्रधान कार्यालय न्युयोर्कमा छ है। 5वटा अङ्गको प्रधान कार्यालय न्युयोर्कमा छ, तर अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय न्युयोर्कमा छैन। त्यो भएर तपाईँलाई क्वेसन सोध्छ, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भनेर क्वेसन सोध्छ। यदि यो क्वेसन आयो भने यसको प्रधान कार्यालय कहाँ छ त साथीहरू? नेदरल्यान्डको हेगमा छ, जसलाई हामी पिस प्यालेस भनेर भन्छौँ। यो कार्यालय रहेको भवनलाई के पनि भनिन्छ त, ठाउँलाई के पनि भनिन्छ त, पिस प्यालेस भनेर बुझिन्छ। अब तपाईँलाई कहिलेकाहीँ सोध्छ पिस प्यालेस भन्नाले तल दिएको मध्ये कुन अङ्गसँग सम्बन्धित छ भनेर क्वेसन सोध्न सक्छ। पिस प्यालेस भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस अथवा अन्तर्राष्ट्रिय न्यायालयसँग सम्बन्धित छ भन्नु पर्यो। भनेपछि अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेछ त? नेदरल्यान्डको हेगमा रहेछ है, नेदरल्यान्डको हेगमा रहेछ। अरू 5वटाको चाहिँ कहाँ छ त? न्युयोर्क अमेरिका छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को तपाईँलाई आउन सक्छ, तल दिएका मध्ये युएनको कुन अङ्गमा महासचिवले भाग लिन पाउँदैन भनेर सोध्न सक्छ। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय है साथी। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको के हो त भन्दाखेरि महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको तपाईँको चाहिँ यही अन्तर्राष्ट्रिय न्यायालय हो है। अन्तर्राष्ट्रिय न्यायालयमा युएनओ महासचिवले भाग लिन पाइँदैन। भनेपछि यहाँबाट अब सोध्न सक्ने क्वेसन के भयो त अन्तर्राष्ट्रिय न्यायालयबाट? पहिलो कुरा, तल दिएका मध्ये युएनको कुन अङ्गलाई न्यायिक अङ्ग भनिन्छ भन्यो भने अन्तर्राष्ट्रिय न्यायालय। कतिजना न्यायाधीश हुन्छन् भन्यो भने 15 जना। कति वर्षको कार्यकाल हुन्छ भनेर सोध्यो भने 9 वर्षको कार्यकाल हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने नेदरल्यान्डको हेगमा छ है। तल दिएको मध्ये कुन अङ्गमा युएनओ महासचिवले भाग लिन पाउँदैनन् भनेर सोध्यो भने अन्तर्राष्ट्रिय न्यायालयमा भन्ने कुरा चाहिँ बुझ्ने। यी 4-5वटा कुराहरू तपाईँले बुझ्नुभयो भने अन्तर्राष्ट्रिय न्यायालयको बारेमा सकियो साथीहरू है। तपाईँले चाहिँ यस्तै यस्तै क्वेसनहरू आइराखेको हुन्छ। अब अन्त युएनओको अन्तिम अङ्ग भनेको के हो त? सचिवालय। जुनसुकै अङ्गको पनि सचिवालय त हुन्छ हैन। सचिवालय भनेको कस्तो अङ्ग हो त साथीहरू? सचिवालय भनेको प्रशासकीय अङ्ग हो अथवा व्यवस्थापकीय अङ्ग हो, म्यानेजरियल चार्टर बडी हो। भनेको यसले चाहिँ डे टु डे एडमिनिस्ट्रेटिभ कामहरू गर्छ। भनेपछि युएनको प्रशासकीय अङ्ग भन्नाले तल दिएका मध्ये कुन अङ्गलाई बुझिन्छ भनेर सोध्न सक्छ? सचिवालयलाई है। सचिवालय भनेको जहिले पनि के हुन्छ त? प्रशासकीय अङ्ग हुन्छ। दोस्रो नम्बरमा हेर्नुहोस् त, सचिवालयको प्रमुख को हुन्छ त है? तपाईँको सचिवालयको प्रमुख को हुन्छ भनेर क्वेसन सोध्न सक्छ। सचिवालयको प्रमुख हुन्छ महासचिव है, महासचिव। अब हेर्नु त अहिलेसम्म कतिजना महासचिव भइसकेका छन् भनेर सोध्न सक्छ। तपाईँको चाहिँ 9 जना। जस्तो आज चाहिँ यो तपाईँको एडिबिएलको इक्जाम भएको रहेछ है साथीहरू, चौथो कुनको एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको, त्यसमा एउटा क्वेसन सोधेको थियो। अहिले भर्खर हेर्नुभयो भने त्यसमा के क्वेसन सोधेको छ भने एन्टोनियो गुटेरस युएनओको कतिौँ महासचिव हुन् भनेर क्वेसन सोधेको छ। हेर्नुहोस् है, एन्टोनियो गुटेरस युएनओ के त कतिौँ महासचिव हुन् भनेर क्वेसन सोधेको छ। भनेपछि आजै आएको क्वेसन है, तपाईँको चाहिँ भर्खरै आएको क्वेसन, आजै आएको क्वेसनमा तपाईँको एन्टोनियो गुटेरस युएनओको कतिौँ सदस्य हुन् भनेर, के अरे कतिौँ महासचिव हुन् भनेर तपाईँलाई क्वेसन आएको छ है। त्यो भएर तपाईँले अब यसलाई पनि एकदमै ध्यान दिनु पर्यो। भनेपछि तपाईँको चाहिँ अहिलेसम्म कतिजना महासचिव भएका रहेछन् त? अहिलेसम्म तपाईँको चाहिँ जम्मा 9 जना महासचिव भएका रहेछन्। र आज सोधेको क्वेसन के थियो त? युएनओका चाहिँ हालका महासचिव एन्टोनियो गुटेरस कतिौँ महासचिव हुन् भनेर तपाईँलाई क्वेसन आएको थियो। जस्तो यहाँ के तपाईँलाई क्वेसन यो 6 नम्बर हो भने त संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस कतिौँ महासचिव हुन् भनेर क्वेसन आएको रहेछ। यो चाहिँ कहिले भन्दा कृषि विकास बैङ्कको पाँचौँ तह, प्रशासन पाँचौँ तहमा आएको आज क्वेसन होइन। हो यस्ता यस्ता क्वेसनहरू आउँछ क्या साथीहरू, सिम्पल आउँछ तर हामीले यसो विचार गरेर पढ्नु पर्यो। भनेपछि आज नै के आयो त भन्दाखेरि युएनका तपाईँको चाहिँ हालका महासचिव एन्टोनियो गुटेरस युएनको कतिौँ महासचिव हुन् भनेर क्वेसन आयो, 9। भनेपछि हालसम्म कतिजना महासचिव भइसकेका छन् त? एन्टोनियो गुटेरस सहित 9 जना महासचिव भइसकेका छन् भन्ने कुरा हो है साथीहरू। है मैले अहिले चाहिँ आएको यो सन्दर्भ जोडेको मात्रै हो, यस्तो पनि आउँछ है भन्यो। अनि अर्को तपाईँको हेर्नुहोस् त, महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनेर क्वेसन सोध्न सक्छ है। महासचिवको कार्यकाल कति हुन्छ त भन्दाखेरि 5 वर्ष हुन्छ है। अर्को कार्यकाल पनि चुनिन सक्छ, 2 कार्यकालसम्म छनौट हुन सक्छ। भनेपछि एक कार्यकाल छनौट भयो भने 5 वर्षसम्म महासचिव भएर काम गर्न सक्छ भन्ने कुरा। अब यहाँनिर हामीले जान्नुपर्ने एउटा कुरा छ साथीहरू, युएनओका हालसम्मका महासचिवको कुरा जान्नुपर्नेछ है। युएनओका हालसम्मका महासचिव मैले पछाडि चाहिँ डिटेलमा पनि लेखेको छु यो बारेमा, मैले यहाँ छोटकरीमा यो तालिकामा प्रस्तुत गरेको छु, तपाईँलाई पढ्न सजिलो होला भनेर है। हालसम्म 9 जना महासचिव भएका छन्। अब तपाईँलाई क्वेसन एउटा आउन सक्छ, जस्तो अहिले आज जस्तै 9 महासचिव को हुन्, दोस्रो महासचिव को हुन् है, तपाईँको चाहिँ अब पहिलो महासचिव को हुन् भनेर सोध्न सक्छ। त्यो सोध्यो भने जान्ने यहाँ एउटा मैले फर्मुला पनि बनाएको छु, पछाडि मैले डिटेलमा पनि यो महासचिवको बारेमा लेखेको छु है, म त्यसलाई पनि अलि व्याख्या गर्छु एकछिनमा है। अहिले म सरर कुरा गर्छु है साथी। अब हेर्नु त, युएनओको चाहिँ पहिलो महासचिव को हुन् भनेर क्वेसन आउन सक्छ। युएनओको पहिलो महासचिव को हुन् त साथीहरू? युएनओको फर्स्ट तपाईँको सेक्रेटरी जनरल भनेको नर्वेका ट्रिगोली हुन् है, ट्रिगोली। यसलाई मैले एउटा फर्मुला बनाएको छु, अहिले पछाडि कुरा गर्छु। तारा डियर उकुजेको बा ए भनेर भनेको छु है, तारा डियर उकुजेको बा ए भन्ने चाहिँ फर्मुला छ है। तारा डियर उकुजे बुको बा ए भन्ने चाहिँ भयो होइन। भनेपछि पहिलो महासचिव को रहेछ त? नर्वेका ट्रिगोली। युएनओको पहिलो महासचिव को हुन् भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। ती महासचिव को थिए त? ट्रिगोली, जो चाहिँ कहाँका हुन् त? नर्वेका हुन् भनेर सोध्न सक्छ। जस्तै गरेर अहिलेका महासचिव, हालका महासचिव को हुन् भनेर सोध्न सक्छ। मैले यहाँ राखिदिएको छु हेर्नुहोस् त, हालका महासचिव भनेको 9, जुन आज सोधेको थियो, पोर्चुगलका एन्टोनियो गुटेरस। यिनी भनेको सन् 2017 देखि हालसम्म के छन् त? महासचिव छन् है। अब अन्त हालसम्म 9 जना महासचिव भएका छन्, त्यो मध्ये कतिजनाले नेपाल भ्रमण गरेका छन् त भनेर क्वेसन आउन सक्छ। युएनओका 9 जना महासचिव मध्ये 7 जनाले नेपाल भ्रमण गरेका छन् है साथी है। मैले नेपाल भ्रमण गरेका महासचिव यहाँ नाम राखिदिएको छु भनेको यो एन्टोनियो गुटेरस के अरे ट्रिगोलीले चाहिँ गरेन, पहिलो महासचिवले नेपाल भ्रमण गरेनन् र अर्को बुत्रोस बुत्रोस घाली भन्नेले चाहिँ नेपाल भ्रमण गरेनन्। त्यो बाहेक यहाँ लेखेको छु मैले डियर उ कुजेको बा भनेर भनेको छु है। यो तपाईँको चाहिँ यो 7 जनाले चाहिँ नेपाल भ्रमण गरेका थिए। जस्तो कि तपाईँको यो ड्याग ह्यामर सोल भन्छ, ड्याग ह्यामर सोलले 1959 नेपाल भ्रमण गरेका थिए। त्यस्तै गरेर उथान्त भन्छ, जो चाहिँ म्यानमारबाट महासचिव भएका थिए, उथान्तले नेपाल भ्रमण गरे 1967मा। त्यस्तै कुर्द आइल्ड हाइम भन्नेले चाहिँ 1981मा नेपाल भ्रमण गरे। अर्को हेर्नु त जेभियर पेरिस the queer भन्छ, 1989मा नेपाल भ्रमण गरे। त्यस्तै कोफी अन्नानले चाहिँ 2001मा चाहिँ नेपाल भ्रमण गरे। त्यस्तै बानकी मुनले 2008मा र एन्टोनियो गुटेरस त भर्खरै तपाईँलाई थाहा छँदैछ, सन् 2023 अक्टोबर 29देखि नोभेम्बर 1सम्म नेपाल भ्रमण गरेका थिए। त्यो भनेको 2080 कार्तिक 12देखि 15 गतेसम्म के गरेका थिए त? नेपाल भ्रमण गरेका थिए। होइन साथीहरू, नेपाल भ्रमण गरे 6 जना होइन र भन्नुभएको छ, 6 जना होइन 7 जना हो। पहिला 6 जना भन्ने थियो। तपाईँले यो बिबिसीमा एउटा न्युज हेर्नुभयो होला, बिबिसी नेपालले एउटा न्युज लेखेको थियो। के लेखेको थियो भन्दाखेरि नेपाल भ्रमण गर्नेमा ड्याग ह्यामर सोल पनि हुन्, ड्याग ह्यामर सोलले सन् 1959मा नेपाल भ्रमण गरेका थिए भनेर बिबिसी जस्तो अन्तर्राष्ट्रिय तपाईँको न्युजमा समेत तपाईँको लेखिसकिएको अवस्था छ। बिबिसीले 2-3 चोटि यो न्युज लेखिसकेको अवस्था छ। त्यो भएर पहिला तपाईँले भने जस्तै 6वटा भन्ने थियो, तर खासमा चाहिँ अहिले हेर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि के देखियो त भन्दाखेरि नेपाल भ्रमण गर्ने महासचिव 7 जना, त्यो भनेको ड्याग ह्यामर सोल चाहिँ पहिलो महासचिव हुन् जसले नेपाल भ्रमण गरे भन्ने कुरा छ। सन् 1959मा उनले चाहिँ नेपाल भ्रमण गरेको भन्ने चाहिँ सन्दर्भ बिबिसी नेपालमा चाहिँ न्युजको रूपमा चाहिँ आएको थियो है, त्यो आधिकारिक रूपमा आएको थियो। त्यो भएर अब 7 जना भनेर 7 जना भनेर धेरै पहिला आइसक्यो। तपाईँ बिबिसीमा खोज्नु होला, तपाईँको चाहिँ नेपाल भ्रमण गर्ने महासचिव भनेर एउटा हान्नुभयो भने तपाईँको चाहिँ यो गुगलमा तपाईँले चाहिँ भेटाउनुहुन्छ है त साथी। यो रिफरेन्स भनेको बिबिसी न्युज है साथी। नेपाल भ्रमण गर्ने जम्मा 7 जना, 7 जना को को रहेछन् त? डियर उ कुजेको बा ए भनेर सम्झिने भनेको ट्रिगोलले गरेनन्, ड्याग ह्यामर सोलले गरेनन्, अरू सबैले गरे भन्ने बुझे पनि हुन्छ। 9 जना मध्ये 7 जना को हुन् त? ट्रिगोली र तपाईँको चाहिँ बुत्रोस बुत्रोस घाली, टिबी भनेर सम्झे हुन्छ। टी भनेको ट्रिगोलीले गरेनन्, बी भनेको बुत्रोस बुत्रोस घालीले गरेनन्, यिनी दुईटाले चाहिँ नेपाल भ्रमण गरेनन्। त्यो बाहेकका सबैले चाहिँ नेपाल भ्रमण गरे।
र नेपाल भ्रमण गर्ने पहिलो को रहेछन् त? ड्याग ह्यामरसोल्ड है, 1959मा नेपाल भ्रमण गरेको। उथान्त 1967मा गरेको। कुर्द वाइल्डहाइम 1981मा गरे। जेभियर पेरिस the queer 1989मा नेपाल भ्रमण गरे। कोफी अन्नान 2001, त्यस्तै गरेर बान की मुन 2008, एन्टोनियो गुटेरस 2023 अक्टोबर 29 टु, अब यो त समसामयिक हो है, एन्टोनियो गुटेरसको अलि धेरै ध्यान दिनु होला। एन्टोनियो गुटेरस भनेको पुरै डेट जान्ने, यो चाहिँ के हो त भन्दाखेरि एन्टोनियो गुटेरस भनेको समसामयिक क्वेसन हो। तपाईँलाई सोध्न सक्छ तपाईँको चाहिँ नेपाल भ्रमण गर्ने पछिल्लो युएन महासचिव को हुन् भनेर सोध्यो भने एन्टोनियो गुटेरस। कहिलेदेखि कहिलेसम्म गरे भनेर सोध्यो भने 2023 अक्टोबर 29 टु नोभेम्बर 1, त्यो भनेको 2080 कार्तिक 12 देखि कार्तिक तपाईँको 15 गतेसम्म। जुनसुकै कारणले गरे पनि तपाईँ नेपाल भ्रमण गर्नेमा के त भन्दाखेरि तपाईँको चाहिँ पहिलो महासचिव ड्याग ह्यामरसोल्ड है साथीहरू। अब त्यसमा कन्फ्युजन हुन भएन। अब किताबहरूले पनि धेरैले चाहिँ सच्याइ पनि सकेका छन्, कोहीले सच्याउन बाँकी पनि होला। अब हामीले चाहिँ तपाईँको एकदमै अपडेटेड भएर पढ्नु पर्यो होइन। अब पहिलादेखि हामीले के पढ्दै आएको त उत्थान त नेपाल भ्रमण गर्ने पहिलो हुन् भन्ने कुरा थियो, तर अब यो कुरा चाहिँ अलिकति गलत साबित भयो। भनेपछि त्योभन्दा पहिला नै कसले चाहिँ भ्रमण गरिसकेका रहेछन् त? ड्याग ह्यामरसोल्डले चाहिँ गरिसकेका रहेछन्। अब बिबिसी जस्तो तपाईँको अन्तर्राष्ट्रिय न्युजले समाचार लेखिसकेपछि त्यसलाई त पत्याउनु पर्यो नि त है। ल अब हेर्नु त नेपाल भ्रमण गर्ने 7 जना महासचिव मध्ये 3 जनाले चाहिँ लुम्बिनी पनि भ्रमण गरे। हेर्नुहोस् है, तपाईँलाई अब क्वेसन सोध्न सक्छ, अब लुम्बिनी भन्ने बित्तिकै के बुझिन्छ त? भगवान गौतम बुद्धको जन्मभूमि। किन त्यहाँ युएनसँग त्यो जोडिन्छ त भन्दाखेरि बुद्धको चाहिँ मुख्य कुरा भनेको त विश्वमा शान्ति हो नि त होइन, अहिंसा शान्तिको कुरा हो। हो, युएनओको प्रमुख उद्देश्य पनि शान्ति हो नि त हो। त्यो भएर युएनओले लुम्बिनीलाई पनि धेरै महत्त्व दिन्छ। किन? युएनओ पनि शान्तिको लागि, भगवान गौतम बुद्ध पनि के त शान्तिको लागि, शान्तिका अग्रदूत भन्छौँ नि हामी होइन। हो, त्यो भएर लुम्बिनी भ्रमण गर्ने कतिजना छन् त साथीहरू? जम्मा 3 जना। नेपाल भ्रमण गरेर पनि 7 जना मध्ये 3 जना लुम्बिनी गए। को को गए भन्दाखेरि उत्थान्त गए, बान की मुन गए र एन्टोनियो गुटेरस गए है। यिनी 3 जना भनेको पछिल्ला दुईजना र दोस्रो महासचिव उत्थान, नेपाल भ्रमण गर्ने दोस्रो महासचिव उत्थान कहाँ गए त भन्दाखेरि लुम्बिनीमा गए भन्ने कुरो पनि तपाईँले ध्यान दिनुहोला साथीहरू। भनेपछि कुल महासचिव कति रहेछन् त? 9 जना। पहिलो महासचिव को रहेछन् त? ट्रिगोली, जो कहाँका हुन् त? नर्वेका। के अरे अहिलेका महासचिव को हुन् त? 9 महासचिव पोर्चुगलका एन्टोनियो गुटेरस। 9 जना मध्ये नेपाल भ्रमण कतिजनाले गरेछन् त? 7 जनाले। भनेको टिभी भनेको ट्रिगोली र के अरे तपाईँको बुत्रोस बुत्रोस घाली बाहेकका 7 जनाले नेपाल भ्रमण गरेका रहेछन्। 7 जना मध्ये सबभन्दा पहिला नेपाल भ्रमण गर्ने को रहेछन् त? ड्याग ह्यामरसोल्ड। पछिल्लोपटक नेपाल भ्रमण गर्ने को रहेछन् त? एन्टोनियो गुटेरस। 7 जना मध्ये नेपाल लुम्बिनी पनि भ्रमण गर्ने कतिजना रहेछन् त? 3 जना। 3 जना मध्ये को को त? उत्थान र पछिल्ला दुईटा महासचिव बान की मुन र एन्टोनियो गुटेरस है। यो कुरा पनि तपाईँले ध्यान दिनु होला है, एन्टोनियो गुटेरस। अब हेर्नुहोस् त तपाईँको चाहिँ मैले यहाँ तल पछाडि अब फेरि म अझै डिटेलमा तपाईँलाई महासचिवको बारेमा यहाँ मैले एउटा तालिका प्रस्तुत गरिदिएको छु साथीहरू है। अब तपाईँले चाहिँ यहाँ ध्यान दिनुपर्ने यिनका केही विशेषताहरू पनि जान्नुपर्ने हुन्छ। जस्तो मैले एउटा फर्मुला पनि बनाएको छु साथीहरू, मैले अहिले भर्खर भने तारा डियर उकुजे को बुकोबा ए हो र भनेर भन्ने है। यसलाई चाहिँ यसो सम्झिने तरिका के त? अहिलेसम्मका महासचिव क्रमशः हेर्नु त, अब तपाईँलाई मानौँ पाँचौँ महासचिव को हुन् युएनओका भनेर सोध्ला। पाँचौँ महासचिव भनेपछि हेर्नु त यो फर्मुलाबाट टी पहिलो, डी दोस्रो, ऊ भनेको तेर्सो, कु भनेको तपाईँको चौथो, जेबाट आउने रहेछ। हेर्नु त जेभियर पेरिस the queer भनेर भनेको छौँ नि, क्वेयर हो, यिनी भनेका पाँचौँ महासचिव। अब मानौँ तपाईँको चाहिँ तेर्सो महासचिव को थिए भनेर सोध्न सक्छ युएनओका, भनेपछि उत्थान त रहेछन् भन्ने कुरा आयो। भनेपछि तपाईँले यो फर्मुला चाहिँ ट्याक्क जान्नु पर्यो। तारा डियर, यसलाई कसरी पढ्ने त? तारा डियर उकुजे को बुकोबा ए हो र भनेर यो दुईजनाको लोग्ने स्वास्नीको गफ सुन्नु पर्यो है। एउटाले के भन्यो त? तारा डियर भनेर भन्यो, अनि हजुर भनेर भन्यो अर्काले। ऊ कुजे, ऊ कुजिए, कुजियो भन्छौँ नि हामी होइन, ऊ थला पर्यो भन्छौँ नि, ऊ कुजिए। अनि अर्काले के भने को को कुजियो हँ भनेर भन्यो। अनि अर्काले के भन्छ? बुको बा के बुको बा ए हो र मलाई त थाहै थिएन भनेर सम्झिनु होइन। भनेपछि तारा डियर ऊ कुजिए को बुको बा ए हो र भनेर सम्झिने है साथी। यो सम्झिने विभिन्न तरिकाहरू हुन्छन्। अनि यहाँनिर अर्को फर्मुला छ हेर्नुहोस् त, कुन देशका को महासचिव कुन देशका भन्ने पनि यहाँनिर समान्तर फर्मुला हो नि त। NS is equal to map plus EG plus KP भनेर सम्झिने। हेर्नुहोस् त, एनएस भनेको सिरियल नम्बर हुन्छ नि, सिरियल नम्बरलाई तपाईँ छोटकरीमा एसियन लेख्नुहुन्छ होइन। एसियनलाई तपाईँ उल्ट्याउँदा के हुन्छ त? एनएस हुन्छ। एनएस is equal to के त? म्याप हुन्छ अरे, नक्सा। अनि नक्सा बनाएर भूगोल पऱ्यो भने के हुन्छ त? इजी हुन्छ अरे। इजी भयो भने के हुन्छ त? तपाईँको चाहिँ केपी बाले सबैलाई धन्यवाद दिनुहुन्छ भनेर सम्झिने है।
भनेपछि तारा डियर, उकुजे बुकोबा र यो पछाडिको फर्मुला भनेको तिनको क्रमशः देशहरू हेर्नु त, NS is equal to map plus EG plus KP भनेर सम्झिनु पर्यो है। अब यहाँ चाहिँ विशेषता यो कहिलेदेखि कहिलेसम्म नजाने पनि खासै फरक पर्दैन, मैले लेखिदिएको चाहिँ छु है, तपाईँलाई यो खासै सोध्ने छैन, तर कहिलेदेखि कहिलेसम्म भने रिफरेन्सको लागि है त। अब हेर्नुहोस् त, पहिलो महासचिव अगाडि भने जस्तै को त? ट्रिगोइली। कुन देशका? एन भनेको नर्वेका है। र यिनको विशेषता भनेको यिनी चाहिँ पहिलो महासचिव भए। अर्को भनेको राजीनामा दिएर पत्याग गर्ने महासचिव को हुन् भनेर तपाईँलाई क्वेसन आउँछ। तल दिएका मध्ये युएनको कुन महासचिवले राजीनामा दिएर पत्याग गरेका थिए भनेर क्वेसन आयो भने के भन्नु पर्यो त तपाईँले भन्दाखेरि ट्रिगोइली भनेर भन्नु पर्यो है। राजीनामा दिएर पत्याग गर्ने युएनओ महासचिव थिए ट्रिगोइली, जो चाहिँ युएनओको पहिलो महासचिव हुन्। र यिनी कहाँका हुन् त? नर्वेका हुन् भन्नु पर्यो। अब दोस्रो हेर्नु त, टी भनेको ट्रिगोइली, एन भनेको नर्वेका भन्ने। अर्को दोस्रो भनेको डी, ड्याग ह्यामरसोल्ड। ड्याग ह्यामरसोल्ड भनेको एस भनेको कहाँका हुन् त? स्विडेनका। अब हेर्नुहोस्, यिनका अलि धेरै विशेषताहरू छन्। पहिलो विशेषता भनेको के त भन्दाखेरि सन् 1961मा यिनले नोबेल शान्ति पुरस्कार पाए है, नोबेल पुरस्कार पाए। भनेपछि युएनओका हालसम्म दुईजना महासचिवले नोबेल पुरस्कार पाएका छन्। तपाईँलाई कहिलेकाहीँ सोध्छ तल दिएका मध्ये नोबेल शान्ति पुरस्कार पाउने युएनओ महासचिव को को हुन् भन्दाखेरि एकजना यिनी नै हुन्, पछि अर्को कोफी अनान भन्ने आउँछ है। सन् 1961मा यिनले नोबेल शान्ति पुरस्कार पाए र 1961मा यिनको चाहिँ दुर्भाग्य भयो, सन् 1961मा यिनको प्लेन दुर्घटनामा परेर मृत्यु भयो। हेर्नुहोस् है, प्लेन क्र्यासमा परेर यिनको मृत्यु भयो। अनि यिनी चाहिँ नेपाल भ्रमण गर्ने पहिलो महासचिव हुन्, मैले अगाडि नै भनिसकेँ 1959मा। र यो हवाईजहाज दुर्घटना भइसकेपछि हवाई दुर्घटना जाँचबुझ आयोगको समय चाहिँ नेपाल भएको थियो साथी है। कहिलेकाहीँ सोध्छ सन् 1961मा ड्याग ह्यामरसोल्ड हवाईजहाज दुर्घटना परी मृत्यु हुँदा बनेको दुर्घटना जाँचबुझ आयोगको संयोजक कुन देश थियो भनेर सोध्न सक्छ। कुन देश थियो त? नेपाल थियो। को थियो त नेपालबाट भन्दाखेरि ऋषिकेश शाह। मैले हिजो भनेको थिएँ नि, ऋषिकेश शाह भनेको के हो त भन्दाखेरि पहिलो स्थायी प्रतिनिधि हो है। युएनको पहिलो स्थायी प्रतिनिधि भनेको ऋषिकेश शाह हुन्। ह्याबियर होइन साथीहरू, जेभियर हो है। तपाईँले गुगलमा हेर्नु होला, यो जेभियर हो। त अब कोही कोहीले ह्याबियर होइन, जेभियर हो। अब त्यो अपभ्रंश भएर पहिला पहिला कसैले टाइप मिस्टेक गरेर ह्याबियर लेखेको होला, जेभियर है। नाम चाहिँ जेभियर पेरिस दी कुयार भन्ने हो है त। एक कुरा गुगलमा हेर्नु होला है। अब किनकि कहिलेकाहीँ यो किताबमा लेखेकै कुराहरू सही हुन्छन् भन्ने छैन साथीहरू, गुगल पनि यसो क्रस गर्नुपर्छ। अब किताब लेख्नेले पनि अब यसो विचार गरेर लेख्नुपर्ने, त्यो जे छ त्यही साथ दिन्छन् होइन। कहिलेकाहीँ अब टाइप मिस्टेक पनि हुन्छ होइन, अब विभिन्न कुराहरू छन्, त्यसलाई भेरिफाई गर्नुपर्छ है। यो मैले भेरिफाई गरेर बनाएको कुरा है त। भनेपछि हवाईजहाज दुर्घटना जाँचबुझ आयोगको संयोजक को रहेछ त? नेपाल। त्यसको पनि को रहेछ त? ऋषिकेश शाह। ऋषिकेश शाह को हुन् त? नेपालको पहिलो स्थायी प्रतिनिधि, हिजो मैले भनिसकेँ है। पहिलो स्थायी प्रतिनिधि बन्यो भने ऋषिकेश शाह 1959बाट, र हालका भन्यो भने 15औं को त? लोकबहादुर थापा है, 2023 मार्च 30 देखि भएको भनेर भनिसकेको छु हिजो है। ल, पहिलो भनेको को रहेछन् त? दोस्रो भनेको ड्याग ह्यामरसोल्ड नर्वे के अरे स्विडेनका रहेछन्। यिनको विशेषता भनेको नोबेल शान्ति पुरस्कार पाए, हवाईजहाज दुर्घटना परी यिनको मृत्यु भयो, नेपाल भ्रमण गर्ने पहिलो हुन् होइन। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। अब तेर्सो भनेको हेर्नु त ऊ भन्ने आयो। ऊ भनेको उथान्त, उथान्त भनेको म्यानमारका हुन्, त्यो भनेको एसियाबाट भए यिनी है। एसियाबाट प्रथम महासचिव कहिलेकाहीँ सोध्छ तपाईँहरू एसियाबाट, किनकि हामी एसियामा छौँ। एसियाबाट प्रथम महासचिव को भएका थिए भनेर क्वेसन आयो भने उथान्त भएका थिए है, एसियाबाट प्रथम महासचिव है। र अब यिनले चाहिँ नेपाल भ्रमण पनि गरे, लुम्बिनी भ्रमण पनि गरे, मैले अगाडि भनि नै सकेको छु यो कुरा है। 7जना नेपाल भ्रमण गरे, त्यो मध्ये 3जनाले लुम्बिनी पनि भ्रमण गरे भन्ने कुरा हो। अब चौथो महासचिव भनेको हेर्नुहोस् त, कु भनेको छ नि, कुजेमा हेर्नु त, कुजे, कु भनेर अब तपाईँ दिनको देश एलाई जोडा मिलाउनु पर्यो। कु भनेको के त? कुर्द वाइल्ड हाइम है। कु भनेको के त? कुर्द वाइल्ड हाइम। यिनी कहाँका हुन् त? अस्ट्रियाका हुन्। र यिनी भनेपछि अब अरू केही छैन यिनको विशेषता है। सन् 1981मा नेपाल भ्रमण गरे, अगाडि नै हामीले चर्चा गरिसक्यौँ होइन। र अर्को भनेको महासचिव भइसकेपछि राष्ट्रपति बनेका। अस्ति तपाईँ यो लुम्बिनी के अरे मध्य प्रदेशमा यो क्वेसन सोधेको थियो, के सोधेको थियो भने तल दिएका मध्ये युएनओका कुन महासचिव महासचिव भइसकेपछि पनि तपाईँको चाहिँ अस्ट्रियाको राष्ट्रपति बनेका थिए भनेर क्वेसन सोधेको थियो। यिनी नै हुन् जो चाहिँ महासचिव खाएर त्यो पछि फेरि के त अस्ट्रियाको राष्ट्रपति पनि बने है। यो चाहिँ यही वर्ष तपाईँको चाहिँ मध्य प्रदेशमा सोधेको एउटा क्वेसन है। महासचिव भइसकेपछि राष्ट्रपति बनेका महासचिव को रहेछन् त? कुर्द वाइल्ड हाइम। त्यस्तै गरेर पाँचौँ महासचिव हेर्नु त जेबाट आउने जेभियर पेरिस the कोयर, जो चाहिँ पेरुका हुन् साथीहरू। पेरु दक्षिण अमेरिकाको एउटा देश हो, टिटिकाका पेरु भन्छ है। यिनी चाहिँ दक्षिण अमेरिकाबाट प्रथम महासचिव हुन् साथीहरू र यिनले नेपाल भ्रमण गरेका थिए 1989, यो अगाडि कुरा गरिसकेका छौँ। त्यस्तै गरेर अब अर्को छ बु भनेको हेर्नु त, बु भनेको बुत्रोस बुत्रोस घाली। बुत्रोस बुत्रोस घाली भनेको कहाँका थिए त? इजिप्टका थिए।
र यिनी चाहिँ के त अफ्रिकाबाट प्रथम महासचिव, जसरी एसियाबाट प्रथम भन्यो भने उथान, अमेरिकाबाट प्रथम भन्यो भने तपाईँको चाहिँ के त भन्दाखेरि जेभियर पेरिज दी कुयर है। अब यिनी भनेको कहाँबाट थिए त? इजिप्ट भनेको विश्वको सबभन्दा पुरानो देश इजिप्ट भन्छौँ, जहाँ मिश्रको सभ्यताको विकास भएको थियो है, हो त्यहीँका थिए यिनी बुत्रोस बुत्रोस घाली। र बुत्रोस बुत्रोस घालीको विशेषता के हो त भन्दाखेरि यिनी अफ्रिकाबाट प्रथम महासचिव हुन्। र यिनले चाहिँ युएन महासभामा दुईटा प्रस्ताव पेश गरेका थिए जुन निकै चर्चित प्रस्ताव हुन् र तपाईँलाई क्वेसन पनि सोध्छ, एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट तर दिएका मध्ये कुन महासचिवसँग सम्बन्धित छ भनेर सोध्छ, बुत्रोस बुत्रोस घाली। र यिनले एक कार्यकाल मात्रै खाए। हेर्नुहोस् है, यहाँ दिएका महासचिव मध्ये सबैले के त दुई कार्यकाल खाएका छन्, त्यो मध्ये ट्रिगोले चाहिँ राजीनामा दिएर पदत्याग गरे र यिनलाई चाहिँ एक कार्यकाल मात्रै खान दिइयो साथीहरू, यिनलाई दोस्रो चोटि चाहिँ छानिएन भन्ने कुरा पनि बुझ्नु होला। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, तल दिएका मध्ये युएनओका कुन महासचिवले एक कार्यकाल मात्र खाएका थिए भनेर क्वेसन सोध्न सक्छ, डाक्टर बुत्रोस बुत्रोस घाली जो इजिप्टका हुन् है। र यिनी के हुन् त अफ्रिकाबाट प्रथम पनि महासचिव हुन्। र यिनले युएनओ महासभामा पेश गरेका दुईटा प्रस्ताव एकदमै चर्चित प्रस्ताव मानिन्छन्, जसलाई हामी भन्छौँ एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट है। एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट कोसँग सम्बन्धित छ त? बुत्रोस बुत्रोस घालीसँग सम्बन्धित छ। यो कुरा पनि तपाईँले ध्यान दिनुहोला। त्यस्तै गरेर छैटौँ महासचिव हेर्नुहोस् त, कोबाट आउने, बुको भनेको छ नि, बु भनेको बुत्रोस बुत्रो, को भनेको कोफी अन्नान। हेर्नु त कोफी अन्नान जो चाहिँ घानाका अगाडि भनेको थियौँ नि हामीले होइन, ट्रस्टिसिप काउन्सिल अथवा जिम्मा जमानी परिषदले सबभन्दा पहिला स्वतन्त्रता दिलाएको मुलुक कुन थियो त? घाना थियो 1957 मार्च 6 मा होइन। हो त्यही घानाका थिए कोफी अन्नान। र कोफी अन्नानका चाहिँ विशेषता के हुन् त भन्दा यिनले चाहिँ सन् 2001 मा नोबेल शान्ति पुरस्कार पाए है साथी। भनेपछि युएनओका नोबेल शान्ति पुरस्कार पाउने दुईटा महासचिव रहेछन्, एउटा चाहिँ ड्याक ह्यामरसोल्ड र अर्को के त भन्दाखेरि कोफी अन्नान है। यिनले सन् 2001 मा पाए भने ड्याक ह्यामरसोल्डले 1961 मा नोबेल शान्ति पुरस्कार पाएका थिए। अब हेर्नुहोस्, यिनको पनि एउटा प्रस्ताव छ साथीहरू, संयुक्त राष्ट्रसङ्घको महासभामा पेश गरिएको प्रस्ताव जो एकदमै चर्चित प्रस्ताव हो, त्यसलाई भनिन्छ क्विट रिभोल्युसन है। क्विट रिभोल्युसन भन्ने प्रस्ताव तर दिएका मध्ये कुन महासचिवसँग सम्बन्धित छ भनेर क्वेसन आउँछ, कोफी अन्नानसँग सम्बन्धित छ र यिनले चाहिँ सन् 2001 मा नेपाल भ्रमण गरेका थिए। त्यस्तै गरेर अर्को आठौँ महासचिव भनेको को त भन्दाखेरि बान की मुन। बान की मुन जो दक्षिण कोरिया भनेको यिनी पनि एसियाबाट हुन्थे। भनेपछि एसियाबाट दुईजना महासचिव भएका रहेछ, एउटा चाहिँ उथान, अर्को चाहिँ बान की मुन है। युरोपबाट चारजना भएका छन् है, भनेपछि अमेरिकाबाट जम्मा एकजना भएका छन् भने अफ्रिकाबाट पनि दुईटा। यो कोफी अन्नान पनि घाना भनेको अफ्रिकन कन्ट्री हो है, सब सहारा क्षेत्रमा पर्ने। भनेपछि कोफी अन्नानले 2001 मा चाहिँ के पाएका थिए त? नोबेल शान्ति पुरस्कार के पाएका थिए, नेपाल भ्रमण पनि गरेका थिए भने जस्तै। अब बान की मुन भनेको 2008 मा नेपाल भ्रमण गरेका थिए साथी है। बान की मुन भनेको दक्षिण कोरियाका थिए, यिनले पनि नेपाल भ्रमण गरे। र अर्को भनेको अहिले भर्खरै भनेको पछिल्लो महासचिव, हालको महासचिव को हुन् त? एन्टोनियो गुटेरस हुन्। एन्टोनियो के त? गुटेरस हुन्। एन्टोनियो गुटेरस चाहिँ पोर्चुगलका हुन् साथीहरू। र यिनले सन् 2023 अक्टोबर 29 नोभेम्बर 1 नेपाल भ्रमण गरे भन्ने कुरा मैले अगाडि गरि नै सकेँ। यसरी चाहिँ तपाईँले यो तालिकालाई एकदमै ध्यान दिनु है। यो तालिकाबाट क्वेसनहरू सोध्छ। तपाईँले महासचिवको बारेमा यहाँ महासचिव, युएनओका हालसम्मका महासचिव र तिनको देश र तिनका केही विशेषताहरू यहाँ उल्लेख गरिएको छ। तपाईँले यिनी विशेषतालाई एकदमै ध्यान दिनु। यो विशेषताहरूबाट क्वेसन सोध्छ र यो फर्मुला जान्नुभयो भने भइहाल्छ है। तारा डियर उकुजे को बुको बा यो हो र भनेर सम्झिने, NS is equal to map plus EG plus KP भनेर सम्झिने है। यो सम्झिने तरिका आफ्नै तरिकाले पनि सम्झिन सकिन्छ है। तपाईँलाई यसरी लामा लामा धेरै कुराहरू एकैचोटि जान्नु पर्यो भने यस्तै फर्मुला बनाएर पढ्दाखेरि राम्रो हुन्छ है साथी, छिटो स्मरण गर्न सकिन्छ। फर्मुला बनाउने, गीतहरू बनाउने, लिङ्केजहरू गर्ने, यो तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो भयो भने छिटो रिजल्ट आउँछ, छिटो नाम निस्किन्छ है त। ल साथीहरू, मैले चाहिँ अहिलेसम्म के भने त भन्दाखेरि युएनओको कुरा गरेँ, युएनओका विशिष्टीकृत के अरे तपाईँको युएनओको अङ्गहरूको कुरा गरेँ, छवटा अङ्ग। र त्यो छवटा अङ्गको कुरा गर्दाखेरि मैले अन्तिम अङ्ग यो सचिवालयको कुरा गर्दै थिएँ। यो सचिवालय भनेपछि के रहेछ त? महासचिव हुँदो रहेछ प्रमुख है। महासचिव भनेको 5 वर्षीय हुँदो रहेछ कार्यकाल, दोस्रो चोटि पनि खान सक्दो रहेछ है। हेर्नु त तपाईँको अब यो चाहिँ अब मैले यहाँ लेखेको छु होइन, तपाईँको चाहिँ एन्टोनियो गुटेरसले नेपाल भ्रमण गरे कहिले त? सन् 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म, त्यो भनेको विक्रम सम्वत 2080 कार्तिक 12 देखि 15 गतेसम्म हो होइन त। अब कार्तिक 12 गते के आयो त? उनी नेपाल भ्रमण गरे, त्यस दिनमा कुनै पनि ठाउँमा भ्रमण गरेन। दोस्रो दिन भनेको कार्तिक 13, कार्तिक 13 यिनले दुई ठाउँ भ्रमण गरे, एउटा चाहिँ इबिसी भन्छ Everest base camp, Sagarmatha base camp, र दोस्रो भनेको कहाँ गरे त? अन्नपूर्ण बेस क्याम्प पनि यिनले भ्रमण गरे, इबिसी र एबिसी भन्छ।
अनि त्यसपछि लुम्बिनी भ्रमण गरेको भनेको कार्तिक 14 गते साथीहरू होइन, कार्तिक 14 गते, कार्तिक 14मा चाहिँ यिनले चाहिँ लुम्बिनी भ्रमण गरे र साँझ आएर नेपालको संसदमा पनि सम्बोधन गरे। हेर्नुहोस् त, लुम्बिनी भ्रमण भनेको कहिले त? विक्रम सम्वत 2080 कार्तिक 14, यो भनेको कता? अक्टोबर 31 है, अक्टोबर 31 भयो हो। लुम्बिनी भ्रमण कहिले गरेका थिए भन्ने कुरा जान्न चाहनुहुन्छ भने सन् 2023 अक्टोबर 31, त्यो भनेको विक्रम सम्वत 2080 कार्तिक 14 गते। र त्यही साँझ यिनले चाहिँ नेपालको संसदमा पनि सम्बोधन गरेका थिए। नेपालको संसदमा सम्बोधन गर्ने एकमात्र महासचिव हुन् एन्टोनियो गुटेरस है। नेपालको सङ्घीय संसदमा सम्बोधन गर्ने एकमात्र महासचिव को हुन् त साथीहरू? एन्टोनियो गुटेरस हुन् भन्ने कुरा बुझ्नु पर्यो। 2080 कार्तिक 14 को कुरा है साथीहरू। ल अब हेर्नु त साथीहरू, यो चाहिँ तपाईँको मैले युएनओका समग्र कुरा गरेँ। त्यो बाहेकको हेर्नु त मैले अब यहाँ अरू युएनओ सम्बन्धी थप जानकारी पनि राखेको छु यस स्लाइडमा। मैले धेरै कुरा त भनि नै सकेको छु, त्यो बाहेकका केही भन्न बाँकी कुराहरूमा तपाईँलाई यहाँ जानकारी गराउँछु। जस्तो कि एउटा तपाईँलाई क्वेसन सोध्न सक्छ युएनओको लोगो र झन्डाको बारेमा है साथी। युएनओको लोगो र झन्डा एउटा तपाईँलाई ध्यान दिनुपर्ने होइन। जस्तो तपाईँको सार्कको लोगो कहिले बनायो भन्यो भने शैलेन्द्र महर्जन भने जस्तै अब हेर्नु त युएनओको एउटा लोगो छ, एउटा झन्डा छ। अब तपाईँलाई क्वेसन सोध्न सक्छ युएनओको लोगो कहिलेदेखि प्रचलनमा आएको हो भनेर क्वेसन सोध्यो भने सन् 1946 डिसेम्बर 7मा। हेर्नुहोस् है, सन् 1946 डिसेम्बर 7मा युएनओको लोगो प्रचलनमा आएको थियो, यो कुरा बुझ्नु पर्यो है। सन् 1946 डिसेम्बर 7। अब यो लोगोमा के प्रयोग गरेको छ भन्दाखेरि जैतुनको हाँगाको प्रयोग गरेको छ। र अस्ति तपाईँलाई क्वेसन सोधेको थियो संयुक्त राष्ट्रसङ्घको लोगोमा प्रयोग भएको जैतुनको हाँगाको अर्थ के हो भनेर क्वेसन सोधेको थियो। हेर्नुहोस् है, त्यो जैतुनको हाँगाको अथवा त्यो जैतुनको अर्थ के हो त? शान्ति भन्ने, पिस। ओलिभरको अर्थ के हो त? तपाईँको चाहिँ पिस। अब त्यो किन त भन्दाखेरि यो चाहिँ अब युएनओ नै पिसका लागि हो नि त। त्यो भएर युएनओको लोगो कहिलेदेखि प्रचलनमा आयो भनेर क्वेसन आयो भने सन् 1946 डिसेम्बर 7 भनेर भन्नु होला। अब युएनओको लोगोमा प्रयोग भएको चाहिँ जैतुनको चाहिँ अर्थ के हो त, जैतुनको हाँगाको अर्थ के हो भनेर सोध्यो भने शान्ति। अब अर्को तपाईँलाई सोध्न सक्छ युएनओको लोगोको डिजाइन गर्ने व्यक्ति को थिए भनेर क्वेसन सोध्यो भने डोनाल्ड, अहिले डोनाल्ड ट्रम्प भन्ने सुन्नुहुन्छ नि तपाईँ होइन। जोन बाइडेन चाहिँ राष्ट्रपति हुनुभन्दा पहिला को थिए त? डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति थिए। हो, यहाँ चाहिँ डोनाल्ड ट्रम्प त होइन कि नाम चाहिँ डोनाल्ड अगाडिको मिल्यो नि त। हेर्नुहोस् त, डोनाल्ड एमसी लाफलिन भन्छ। यो डोनाल्ड एमसी लाफलिनले चाहिँ के गरेका हुन् त? यो लोगोको चाहिँ डिजाइन गरेका हुन्छ है। लोगोको डिजाइन गर्ने मान्छे को भनेर सोध्यो भने डोनाल्ड एमसी लाफलिन। भनेपछि युएनको लोगो सन् 1946 डिसेम्बर 17मा बने, के अरे 7मा बनेको रहेछ। यसमा चाहिँ जैतुनको हाँगा प्रयोग गरिएको रहेछ। त्यसको अर्थ के रहेछ त? शान्ति रहेछ। र यो लोगोको डिजाइन गर्ने मान्छे को रहेछन् त? डोनाल्ड एमसी लाफलिन। तपाईँ डोनाल्ड ट्रम्प भनेर सम्झे हुन्छ है। त्यस्तै र अस्ति यही वर्ष अर्को क्वेसन सोधेको थियो साथीहरू, युएनओको झन्डा कहिलेदेखि प्रचलनमा आयो भनेर क्वेसन सोधेको थियो। सन् 1947 अक्टोबर 20, 10-20 भनेर सम्झे है। सन् 1947 अक्टोबर 20 देखि के भएको त? युएनओको झन्डा प्रचलनमा आएको हो है। युएनओको झन्डा प्रचलनमा आएको हो भन्ने कुरा ध्यान दिनु पर्यो। यहाँनिर मैले दुईटा कुरा यहाँ गरेँ, एउटा लोगोको कुरा गरेँ, एउटा झन्डाको कुरा है। लोगो भन्यो भने के बुझ्नु पर्यो त? युएनओको लोगो सन् 1946 डिसेम्बर 7मा प्रचलनमा आयो। यो लोगोमा जैतुनको हाँगा प्रयोग गरिएको छ, त्यसको अर्थ भनेको पिस हो, शान्ति हो। यसको डिजाइन गर्ने व्यक्ति को थिए त भन्दाखेरि डोनाल्ड थिए, एमसी लाफलिन भन्ने मान्छे थिए, डोनाल्ड एमसी लाफलिन। तपाईँ डोनाल्ड ट्रम्प भनेर सम्झे हुन्छ है यसो बुझ्नलाई। अनि यो तपाईँको यो यही अब लोगो झन्डामा परेको हुन्छ, त्यो झन्डा चाहिँ कहिलेबाट प्रचलनमा आयो भनेर सोध्यो भने 1947 अक्टोबर 20मा चाहिँ प्रचलनमा आयो भन्ने कुरा पनि ध्यान दिनुहोला। अर्को तपाईँलाई सोध्न सक्ने हो त युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक कुन हो भनेर सोध्यो भने के भन्ने? इन्डोनेसिया। युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक कुन हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ, के रहेछ त? इन्डोनेसिया। र युएनओको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो भनेर क्वेसन सोध्न सक्छ, ताइवान है। ताइवान भनेको युएनओको सदस्यताबाट हटाइएको मुलुक हो भने इन्डोनेसिया के हो त? युएनओको सदस्य त्याग्ने मुलुक हो। यो कुरा पनि तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ है साथी है, सोध्न सक्छ। अब अन्त नेपालको सदस्यताको बारेमा मैले हिजो पनि कुरा गरेको थिएँ है। नेपालको सदस्यताको कुरा, नेपालले चाहिँ सन् 1949 फेब्रुअरी 13मा के गरेको त? युएनओ सदस्यताका लागि आवेदन दिएको हो। 1949 फेब्रुअरी 13, हेर्नु त 13 भनेको 9 र 4 जोड्दा कति हुन्छ? 13 हुन्छ नि होइन। तपाईँलाई क्वेसन आउँछ, नेपालले युएनओको सदस्यताको लागि सर्वप्रथम कहिले आवेदन दिएको थियो भनेर सोध्यो भने के भन्ने भन्दाखेरि सन् 1949 फेब्रुअरी 13। त्यो आवेदन लिएर जाने व्यक्ति को थिए भनेर क्वेसन सोध्यो भने युएनओको सदस्यताका लागि आवेदन लिएर जाने व्यक्ति थिए पदमबहादुर छेत्री। त्यो आवेदन कुन भाषा र लिपिमा लेखिएको थियो भनेर सोध्यो भने नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो। नेवारी भाषा अथवा नेपाल भाषा पनि भन्छ त्यसलाई है। अनि नेपालले त्यही बेला सदस्यता पाए त भन्दाखेरि पाएन।
नेपालको सदस्यता विरुद्ध रुसले चाहिँ भिटो प्रयोग गर्यो साथीहरू 1949 सेप्टेम्बर 7मा। त्यो भिटो प्रयोग गर्ने बित्तिकै अब तपाईँको त्यो प्रस्ताव अगाडि नै बढ्दैन र नेपालले चाहिँ त्यतिखेर सदस्यता पाउन सकेन। त्यसो भए नेपालले सदस्यता कहिले पायो त भनेर क्वेसन सोध्न सक्छ। नेपालले सदस्यता 1955 डिसेम्बर 14मा पायो प्याकेज डिल अन्तर्गत। त्यो प्याकेज डिल भनेको के हो त भन्दाखेरि नेपाल सहित 16वटा राष्ट्रले के पाएका थिए त? सदस्यता पाएका थिए एकैचोटि। जुन निर्णयलाई हामी के भन्छौँ त? प्याकेज डिल भनेर भन्छौँ है। भनेपछि युएनओ सदस्य नेपालले सर्वप्रथम 1949 फेब्रुअरी 13मा आवेदन दिएको रहेछ। त्यो आवेदन लिएर जाने व्यक्ति रहेछन् पदमबहादुर छेत्री है। त्यो निवेदन तपाईँको के भाषामा लेखिएको रहेछ त? नेवारी भाषामा लेखिएको रहेछ, रञ्जना लिपिमा लेखिएको रहेछ। अब नेपालले कहिले सदस्यता पायो त भनेर सोध्यो, एकदम महत्त्वपूर्ण क्वेसन। 1955 डिसेम्बर 14 के निर्णय अन्तर्गत पायो भन्दाखेरि प्याकेज डिल अन्तर्गत पायो। त्यो भनेको के त? 16 राष्ट्रले नेपाल सहित सदस्यता पाए। त्यसमा चाहिँ सार्कबाट श्रीलङ्काले सदस्यता पाएको थियो हेर्नुहोस् नेपालसँगै भने आसियानबाट कम्बोडिया र लाओस, कला भनेर सम्झिने कला है, कला भने चाहिँ कम्बोडिया र लाओसले कहाँबाट पाएका थिए? आसियानमा चाहिँ तपाईँको 10वटा देश छन्, त्यो पछि हामी आसियानको बारेमा पनि पढ्छौँ साथीहरू होइन। आसियानबाट कम्बोडिया र लाओसले सदस्यता पाएका थिए भने तपाईँको चाहिँ सार्कबाट नेपाल र श्रीलङ्काले सदस्यता पाएका थिए। र नेपाल चाहिँ युएनओ कतिौँ सदस्य हो त साथीहरू? 72औँ सदस्य हो। नेपालको पक्षमा कति देशले समर्थन गरेका थिए त? 57 देशले समर्थन गरेका थिए भन्ने कुरा पनि तपाईँले ध्यान दिनुहोला। यो भनेको युएनओमा नेपालको यात्राको कुरा हो है। इन्डोनेसिया छ साथीहरू, यो प्राविधिक कारणले 1965मा त्याग गरेको हो, फेरि 1967मा तपाईँको चाहिँ इन्डोनेसियाले सदस्यता लिएको है साथी। त्यो इन्डोनेसियाले सदस्यता त्याग्नुको कारण के थियो? यो टेक्निकल कुरा थियो है, अलिकति टेक्निकल्ली नमिलेको कारणले गर्दा यो मिलाउनलाई सदस्यता त्याग्यो। फेरि 1966मा के गर्यो त भन्दाखेरि सदस्यता लियो है साथीहरू, यो पनि ध्यान दिनु है त। अब हेर्नु त 1949 फेब्रुअरी 13मा नेपालले आवेदन दिएको कुरा, रञ्जना लिपि नेवारी भाषाको प्रयोग गरेको कुरा, त्यो आवेदन लिएर जाने पदमबहादुर छेत्री हुन् भन्ने कुरा, नेपालले 1955 डिसेम्बर 14मा प्याकेज डिल अन्तर्गत सदस्यता पायो। नेपालसँगै सार्कको चाहिँ श्रीलङ्काले पनि सदस्यता पायो। कम्बोडिया र लाओस आसियानका मुलुकले चाहिँ सदस्यता पाए। नेपाल चाहिँ युएनओको 72औँ सदस्य राष्ट्र हो र नेपालको पक्षमा 57 देशले चाहिँ समर्थन गरेका थिए भन्ने कुरा पनि तपाईँले ध्यान दिनुहोला। अब अर्को तपाईँलाई क्वेसन के सोध्न सक्छ भन्दाखेरि युएनओमा चाहिँ नेपालको चाहिँ यो सहभागिताको कुरा छ नि साथीहरू है, जस्तो शान्ति मिसनको कुरा तपाईँलाई सोध्न सक्छ। शान्ति मिसन, नेपाल चाहिँ सन् 1958देखि शान्ति मिसनमा सहभागी हुँदै आएको छ है साथी। तपाईँलाई क्वेसन आउन सक्छ, नेपाल संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा कहिलेदेखि सहभागी हुँदै आएको छ भनेर क्वेसन सोध्न सक्छ है। त्यो सोध्यो भने के त भन्दाखेरि शान्ति मिसनमा नेपालले 1958देखि भाग लिँदै आएको छ। सन् 1958मा के भएको थियो त भन्दाखेरि नेपालले 5 जना सैनिक पर्यवेक्षक लेबनान पठाएको थियो है। सबभन्दा पहिला नेपालको शान्ति मिसन लेबनानबाट सुरु भएको थियो। नेपालका चाहिँ 5 जना शान्ति सेना लेबनानमा खटिएका थिए। भनेपछि नेपाल कहिलेदेखि शान्ति मिसनमा खटिएको रहेछ त भन्दाखेरि 1958। नेपाली सेना कहिलेदेखि त त्यही 1958। त्यस्तै गरेर 1992 मार्चदेखि नेपाल प्रहरी पनि खटिन थाल्यो साथीहरू शान्ति मिसनमा। र सन् 2002 अक्टोबरदेखि फेरि सशस्त्र प्रहरी बल पनि तपाईँको के त भन्दाखेरि शान्ति मिसनमा खटिन थाल्यो। र विश्वमा अहिले चाहिँ शान्ति मिसनमा 118 देश खटिन्छन् साथीहरू। त्यो मध्ये नेपाल चाहिँ पहिलो स्थानमा आउँछ। नेपाल चाहिँ शान्ति सेना खटाउनेमा 1 नम्बरमा पर्छ र महिला शान्ति सेना पठाउनेमा पनि 1 नम्बरमा पर्छ। तपाईँलाई कहिलेकाहीँ यो क्वेसन पनि आएको छ है, नेपाल चाहिँ विश्वमा शान्ति मिसनमा सेना पठाउने अथवा प्रहरी सेना सशस्त्र प्रहरी पठाउने तपाईँको चाहिँ सन्दर्भमा कतिौँ नम्बरमा आउँछ भन्दाखेरि पहिलो नम्बरमा आउँछ है। महिला शान्ति सेना पठाउनेमा पनि नेपाल चाहिँ पहिलो नम्बरमा आउँछ। जस्तो कि नेपालबाट अहिलेसम्म 6247, अहिलेको सन्दर्भमा 6247 शान्ति सेनाहरू खटिएका छन् र 651 जना महिलाहरू चाहिँ छन् त्यसमा। भनेपछि महिलाको हिसाबले पनि पहिलो नम्बरमा पर्छ नेपाल शान्ति मिसनमा र समग्र सङ्ख्याको हिसाबले पनि शान्ति मिसनमा नेपाल 1 नम्बरमा पर्छ। र विश्वमा हाल 118वटा देशले चाहिँ शान्ति मिसनमा आफ्ना सेनाहरू पठाउँछन् संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्नका लागि। भनेपछि शान्ति मिसनको कुरा पनि तपाईँले यसो ध्यान दिनु होला, सोध्न सक्छ। 1958बाट सुरु भएको रहेछ, 1992बाट प्रहरी पनि पठाउन थालिएको रहेछ, सन् 2002बाट सशस्त्र प्रहरी पनि पठाउन थालिएको रहेछ। र नेपालको शान्ति मिसन सबभन्दा पहिला चाहिँ लेबनानबाट सुरु भएको हो र नेपाल अहिले पहिलो पोजिसनमा आउँछ शान्ति मिसनको सन्दर्भमा र धेरै महिला शान्ति सेना पठाउनेमा पनि नेपाल पहिलो नम्बरमा आउँछ भन्ने कुरा पनि तपाईँले ध्यान दिनुहोला है। तपाईँलाई यो क्वेसन पनि सोध्न सक्छ। ल साथीहरू, तपाईँको चाहिँ युएनको बारेमा करिब करिब यही नै कुरा हो।
हिजो र आज हामीले युएनओको बारेमा कुरा गऱ्यौँ, युएनओका चाहिँ तपाईँको स्थापनाका कुरा, प्रधान कार्यालयका कुरा, सदस्यताका कुरा गऱ्यौँ, युएनओका अङ्गका कुराहरू गऱ्यौँ, आधिकारिक भाषाका कुराहरू गऱ्यौँ, होइन? त्यस्तै गरेर युएनओका चाहिँ तपाईँ अङ्गको सन्दर्भमा त्यसलाई डिटेलमा पनि हामीले हेऱ्यौँ, युएनओका हालसम्मका महासचिवका कुराहरू पनि हेऱ्यौँ, युएनओको झन्डाको कुरा गऱ्यौँ, युएनओको लोगोको कुराहरू गऱ्यौँ, युएनओमा नेपालको शान्ति मिसनको कुरा पनि गऱ्यौँ, युएनओमा नेपालले चाहिँ कहिले कसरी चाहिँ कहिले सदस्यता पायो भन्ने सन्दर्भ पनि जोड्यौँ, होइन? यिनी यिनी सन्दर्भमा रहेर तपाईँले चाहिँ अध्ययन गर्नुहोला। यसरी चाहिँ अध्ययन गर्नुभयो भने अब तपाईँको भविष्य उज्जवल छ भन्ने कुरा हामीले यहाँ गर्न चाहन्छौँ। र अब आजलाई हामीले यति गरौँ साथीहरू। अब भोलि हामी चाहिँ युएनओका विशिष्टीकृत संस्थाहरूको बारेमा पढ्नेछौँ। त्यसपछि हामी चाहिँ अब सार्क पढ्नेछौँ, बिमस्टेक पढ्नेछौँ, आसियान पढ्नेछौँ र युरोपेली युनियन पनि पढ्नेछौँ। अब भोलि हामी पढ्नेछौँ युएनओका विशिष्टीकृत संस्थाहरूको बारेमा। आजलाई हामीले युएनओको बारेमा यति गऱ्यौँ। आजको क्लास पनि यति नै भयो। केही छ भने मेसेज गर्नु होला साथीहरू, नत्र भने अब हामी छुट्टिनुपर्छ होला है त। ल ल केही छ त? लो वेब केही छ?
हजुर सर, केही छैन। हुन्छ सर, thank you sir.
अब भोलि फेरि 6 बजेबाट फेरि हामी अन्तर्राष्ट्रिय संस्था मध्येको विशेष संस्थाको बारेमा अध्ययन गर्नेछौँ है त। हस्, धन्यवाद।
हुन्छ सर, हस् सर, thank you sir.